लियोनेल मेस्सी भएर के गर्नु के, बिचरा त्यसको जिन्दगी यति गाह्रो छ कि यो फ्यानहरूलाई थाहै छैन के। अब बिलिनियर हुनको लागि युएस जान पर्यो। क्रिस्टियानो रोनाल्डो अलरेडी बिलिनियर थियो, म पनि बिलिनियर हुन्छु भन्दै युएसमा गयो, अहिले फाइनल्ली बिलिनियर भएको छ। अब क्रिस्टियानो रोनाल्डोले 1000 गोल हान्न थालिसक्यो, म पनि 1000 गोल हान्ने हो, क्रिस्टियानो रोनाल्डोलाई जित्ने हो भनेर अहिलेसम्म रिटायरमेन्ट लिएको छैन। जबकि वर्ल्ड कप जित्यो, सम्पूर्ण कुरा जित्यो, त्यही पनि रिटायरमेन्ट लिएको छैन। रिटायरमेन्ट नलिएको भनेको किन हो भन्दाखेरि खालि त्यो क्रिस्टियानो रोनाल्डोको रेकर्डहरू तोड्नको लागि हो लियोनेल मेसीले रिटायरमेन्ट नलिएको। अब त्यो बल्ल बल्ल जितेको वर्ल्ड कप, पुरै पेनाल्टी पाएर जितेको वर्ल्ड कपको पनि कुनै भ्यालु खत्तम, जिरोमा झर्नेवाला छ फेरि यो 2026को वर्ल्ड कपमा। अब अर्जेन्टिनाको यस्तो धोबी नराम्रोसँग हार हुनेवाला छ, त्यसपछि त्यो दुई चारजना फ्यानहरू त झन् त्यसै घट्नेवाला नै छन्। अब यो दाजुले कुरा नबुझेको हो कि फुटबल खेल्न यत्तिकै रहर मात्र गरेर हुन्न नि यार, शरीर सबैले साथ दिनुपर्छ, सबै कुरा हेर्नुपर्छ। अब त एमएलएसमा गएर अहिले भकाभक गोल हानेको भरमा फ्यानहरू पुरै जङ्गिँदै जङ्गिँदै मेसी मेसी गोट भनेर पनि हुँदैन। वर्ल्ड कप जस्तो कुरामा यस्तो खेलचेक्राइ गर्न हुँदैन के। त्यही भएर यदि अर्जेन्टिनालाई अर्को वर्ल्ड कप जित्न छ भने चाहिँ म चाहिँ अर्जेन्टिनाको कोचलाई चाहिँ लियोनल मेसीलाई चाहिँ टिममा नराख भनेर सानो सुझाव दिन चाहन्छु। अनि यो लियोनल मेसीले फेरि खालि यो फुटबलमा मात्रै ध्यान दिने होइन कि, आफ्नो लवाइ खवाइ यसो पर्सनल लाइफहरू यताउता रमाइलो रङ्ग रसमा पनि ध्यान दिनु पर्यो। अब त्यो कपडाहरू पनि खै टेमुबाट मगाएर लाउने हो कि इबेबाट मगाएर लाउने हो कि के हो के हो यार, पिटिकै फिटिकै मिल्दै मिल्दैन, जच्दै जच्दैन, सुहाउँदै सुहाउँदैन यार। अब बिलिनियर भएर मात्रै के गर्नु के दाजु, पैसाको युटिलाइज गर्न सिक न यार। अलिअलि केही सुझाव सल्लाह हल्का इन्स्ट्रक्सनहरू चाहियो, रेसिपी टिप्सहरू चाहियो भने फेरि क्रिस्टियानो रोनाल्डोलाई सोद्धा पनि हुन्छ, साथी हो तिमीहरू त पुरै अवार्ड सेरेमोनीमा भेट भइरहेको हुन्थ्यो, तिमीहरूको फोन नम्बर सोन नम्बर त होला नि त यार।